र यो अहिलेको सरकारले 75% चाहिँ एकदम स्ट्रङ काम गर्नुहुन्छ, एकदम बलियो काम हुन्छ, खोज तलासहरू सबै हुन्छ। सेनामा पनि एकदम छानबिन हुन्छ र पुलिसमा पनि सबै छानबिन हुन्छ। र अनि त्यसपछि आएर अब अहिले योभन्दा कति वर्ष अगाडि मैले बालेन शाह भनेको बाबाको शक्ति हो र रवि भनेको सूर्यको शक्ति हो भनेको छु है। अनि कति हजुरहरूलाई यो पनि जानकारी भएको होला, अब देश पूर्व र पश्चिमको शक्तिबाट चल्छ भनेको छु है। र
नमस्कार सम्पूर्णमा,
मेरो हृदयदेखि कोटि कोटि नमन छ हजुरहरूमा। आज पनि म थोरै सन्देश लिएर आएको छु हजुरहरूको माझमा। आज चाहिँ म सर्वप्रथम हजुरहरूलाई आज र म एकदम फ्रेस छु है, एकदम कस्तो भने एकदम खुसी छु के, खुसी छु। अब मुटु सुटुहरू केही दुखेको छैन। अब गोर्खा गएँ, मनोकामना गएँ, दुई दुई दिन बत्ती बालेर भजन कीर्तन गरेर सबै नेपालीहरूको रक्षा होस् भनेर आएको छु। र अनि त्यसपछि चाहिँ म आजबाट धुपको पनि है प्रचार प्रसारहरू हजुरहरूलाई को कोलाई धुप लिन मन लागेको छ, धुप चाहिँ एकदम लिनु होला। यो धुप बालेर एकदम गोर्खाकाली जडीबुटी शक्ति धुप बालेर सम्पूर्ण नेपाली चराचर जगतको कल्याण होस्, रक्षा होस् भनेर स्वागत गर्दछु र यो मेरो बाणी प्रस्तुत गर्छु है त। जय मा गोर्खाकाली, जय नेपालमा। अब सरी, चिसो भिजिया छ नि त, मनोकामना भिज्यो, गोर्खा पनि भिज्यो, चिसो गढिरहेछ अनि यो अलिअलि मुटु ठिक भइरहेछ। र सर्वप्रथम के भन्छु भने हजुरहरूलाई, चुनाव भयो, मैले 99% हुँदैन, 1% चुनाव भए पनि यसको स्थिर हुँदैन भनेको छु है। 1% त राखेको छु नि त, 1% भनेको भगवान हो, 99% भनेको मानव सृष्टि हो, सारा जगत कल्याण हो, जगत सृष्टि हो। र 1% भनेको भगवान गुरु गोरखनाथ बाबा र बाबा पशुपतिनाथ अनि प्रकृति हो है त। र 1%मा राखिदिएको थिएँ है। अब 1%ले अब चुनाव भए पनि 1% हुन्छ, 1%ले फेरि त्यसमा द्वन्द्व निस्किन्छ भनेको छु है। र अब अहिले योभन्दा कति वर्ष अगाडि मैले बालेन शाह भनेको बाबाको शक्ति हो र रवि भनेको सूर्यको शक्ति हो भनेको छु है। अनि कति हजुरहरूलाई यो पनि जानकारी भएको होला, अब देश पूर्व र पश्चिमको शक्तिबाट चल्छ भनेको छु है। र पूर्व भनेको सूर्यनारायण, राजनारायण, नारायण जति सबै पूर्व हो। पश्चिम भनेको गुरु गोरखनाथ, आमा गोर्खाकाली, नेपाल आमाको शक्ति हो है। यो पनि हजुरले पूर्वबाट सूर्य उदाउनुहुन्छ, पश्चिममा अस्ताउनुहुन्छ है भन्दैछु है। यो पनि अलिकति जानकारी गराउँछु, किन प्रकृतिका बाणी अहिलेसम्म पढाएका 19 वर्षसम्म पढाएका बाणीहरूले भन्दै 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 आएको थिएँ। अब अहिले चाहिँ एकदम नजिक आयो, नजिक आएर पनि मेरो मुटु दुखेको हो होइन। र अब के हुन्छ, बालेन सरकार चाहिँ अब जितेर चाहिँ एकदम जनताहरूको मन जितेर होइन, अब अत्याधिक भोट ल्याएर जानुभएको छ। योभन्दा अगाडि भिडियो पनि बनाउन पाएको थिइनँ, म पनि अलिक अस्वस्थै थिएँ। आजबाट चाहिँ एकदम फ्रेस छु, एकदम खुसी छु है। धुपहरू पनि तपाईँहरू अर्डर गर्न सक्नुहुन्छ। अब धुपहरूको लागि पनि मैले ढोका खुल्ला पारिदिएँ, धन पोकोको लागि पनि ढोका खुल्ला पारिदिएँ र सम्पूर्ण धन धान्य समृद्धि पोको पनि हजुरहरूले लिन सक्नुहुन्छ। आजबाट एकदम म मोबाइल नम्बर पनि राखिदिन्छु स्क्रिनमा। र यति भन्दै अब सरकारमा के होला कसो होला भनेर भनेको थिएँ मैले, आजभन्दा कति वर्ष अगाडि हजुरहरूलाई भन्दै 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 आएको छु होइन। अब कानुन खतरा बन्छ, कानुन खतरा बन्छ, बेविचारी, दुराचारी, कालाबजारी, सेताबजारी सबै छानबिन हुन्छ, ब्याङ्कमा राखेका पैसाहरू पनि सबै छानबिन हुन्छ र कोल्याप्स पनि हुन्छ, त्यो राष्ट्रियकरण पनि हुन्छ, जसका जति पैसाहरू छन् नि ती सबै राष्ट्रियकरण हुन्छ। र पैसाको नम्बर पनि चेन्ज भएर आउँछ, 7 र नम्बर भएर आउँछ। अब कसरी के हुन्छ, जुन अहिलेको वर्किङ टिम भनेको यो अहिले जुन गएको सरकारमा चाहिँ यो बाबाको वर्किङ टिम हो, यसले सबै गर्छ। यसले कति पर्सेन्ट गर्छ, 75% काम गर्नुहुन्छ। अनि 75% काम गरेपछि यहाँ फेरि विदेशीहरूको अलिकति चलपल बढ्छ र दक्षिणी र पश्चिमीको शक्तिको अलिकति चलपल बढ्छ। अनि त्यो स्थितिमा अनि अलिकति राष्ट्रलाई पनि घात हुन सक्छ र धर्ममा पनि घात हुन सक्छ होइन। त्यसको कारणले गर्दा फेरि सेना निस्किने वातावरण बन्छ, अलिकति धनजनको धेरै क्षति हुन्छ त्यस्तो परिस्थितिमा। फेरि त्यो पनि आउँदैछ है, मैले जुन भनेको थिएँ।
जेनजी आन्दोलन हुनुभन्दा अगाडि म त्यो हाम्रो भीमेश्वर गुरुकहाँ जाँदाखेरि म सायद त्यो बिरामी भएर गएको थिएँ। त्यहाँ पत्रकारहरू म आएको थाहा पाएर पत्रकारहरू, मिडियाको मान्छेहरू धेरै आउनुभयो र 17-18 पत्रकार भाइहरू हुनुहुन्थ्यो, लिनुभयो। त किन लिनुभयो त भन्दाखेरि यो धन्सो पोको र शक्ति अस्त्र चाहिँ अब विश्वव्यापीमा फैलाम भनेर गुरुको माग आएको थियो, मैले त्यही अनुसार गरेको थियो। तर त्यो अचानक मैले जब शक्ति अस्त्र हातमा लिएर धन्सो पोको लिँदाखेरि मलाई अचानक त्यो भिजुअल आयो कि जेनजी आन्दोलनको त्यो भिजुअल आयो। भिजुअल आउने बित्तिकै म नै म भइनँ। अब त्यतिखेर रोएँ, चित्कार भएँ, कति रोएँ, कति भिडियोहरू भाइरल भयो, कति भिडियोहरूलाई चाहिँ मान्छेले जिस्काए पनि होइन। र त्यसको ठ्याक्कै 6 दिनको अगाडि जेनजी आन्दोलन भयो। म त्यो जस्तो रोएको पीडा अहिले पनि म भिडियोहरू भाइहरूले बेला बेलामा हाल्नुहुन्छ, मेरो टिकटकमा नि आउँछ, हेर्छु है। यति पीडा रहेछ, यति पीडा रहेछ, हुँदैन। लाको गाजल पनि बगेको रहेछ। त्यो लाको गाजल बगेको भएर कति ब्युटिसियनहरूले पनि भिडियो बनाएर हाल्नुभएको रहेछ। ल ठिक छ, केही छैन, यो प्रकृतिको नियम हो, प्रकृतिको खेल हो। र यो अहिलेको सरकारले 75% चाहिँ एकदम स्ट्रङ काम गर्नुहुन्छ, एकदम बलियो काम हुन्छ, खोज तलासहरू सबै हुन्छ। सेनामा पनि एकदम छानबिन हुन्छ र पुलिसमा पनि सबै छानबिन हुन्छ। र अनि त्यसपछि आएर अब राजा आउनुहुन्छ, एक आउनुहुन्छ, दुई आउनुहुन्छ, तिन आउनुहुन्छ। तर अब चाहिँ म चाहिँ म्याद चाहिँ जेठ र असारसम्म भनेको थिएँ मैले, योभन्दा अगाडि पनि भनिरहेको छु। हेरौँ, राम्रै बोलौँ न, नराम्रो बोल्यो भने फेरि यहाँ श्री छ, मुखमा श्री छ, जिब्रोमा स्वस्तिक छ, ठ्याक्कै पुगिहाल्छ। राम्रो मात्रै बोल्छु क्या म, नराम्रो बोल्दिनँ है। किनभने हातमा पनि अस्त्र तस्त्र छ, यहाँ श्री नै छ मेरो जिब्रामा, मैले निलोको पनि छु श्री, जिब्रामा स्वस्तिक पनि छ, त्यो पनि भगवान्ले देखाएर भनेको मैले, तेरो बाबुआमा मैले मारेँ, तँलाई टुरो बनाएको, तँलाई यसरी ल्याएको, तेरो जिब्रामा यो छ, सबै भगवान्ले नै भन्नुभयो। म त बाबुआमा नभएको टुरो मान्छे, माया भन्ने के छ त्यो पनि पाएको थिइनँ। मैले यो विवाह गरेपछि श्रीमान र छोरछोरीबाट माया पाएँ, त्योभन्दा अगाडि माया कस्तो हुन्छ भने थाहा थिएन भन्यो भने कहानी रुन मन लाग्छ होइन। र एउटा कुरो चाहिँ म हजुरहरूलाई के भन्छु भने, मेरो यो आत्मा छ नि प्रकृतिसँग चाहिँ कनेक्टेड छ है। यो सबै मलाई जन्मेदेखि प्रकृतिले नै डोर्याउँदै डोर्याउँदै, जसरी एउटा हात्तीले आफ्नो बच्चालाई यसरी यस्तो गरेर लान्छ, त्यसै गरेर मलाई ल्याउनु भएको छ। नराम्रो म फन्दामा पर्दा पनि पर्दिनँ, परेको पनि छुइनँ। र बाबुआमा नभएर टुरो भए पनि म एकदम भगवान्ले यसरी ट्र्याक गर्दै हुनुहुन्छ। इज्जतै गएको भए नि के हुन्थ्यो, अरू केटाले कसरी लगेर फसाइदियो भने के हुन्थ्यो, अरू केटाले बम्बईमा लगेर बेचिदिएको भने के हुन्थ्यो, बाबुआमा थिएनन् होइन, टुरो मान्छे हो। र त्योबाट सबै कुराबाट बचाउनु भएको छ है, कसैको ठग्ने ओर्ने अग्रङ बग्रङ भनौँ न, सबै कुरा बचाउनु भएको छ। यो राष्ट्रको शक्ति आशीर्वाद दिनुभएको छ, शक्ति पनि दिनुभएको छ। र भगवान्ले पढाए अनुसार अब विश्वमा के त हुन्छ त भन्दा राजा हुनुहुन्छ, राजेन्द्र सरकार हुनुहुन्छ, 518 पुस्ता जान्छ भन्नुभएको छ उहाँको। र अनि अब यो जुन रवि र बालेन सरकार, अब गुरुङहरू पनि जानुभएको छ गृहमन्त्री बनेर, उहाँहरूलाई अहिले जति पनि सरकारमा हुनुहुन्छ, जति पनि जितेर नेपाल आमाका छोरछोरीको मन जितेर अत्याधिक भोटले जितेर जानुभएको छ, उहाँहरूलाई शुभकामना छ। उहाँहरूको सरकार राम्रो होस्, फलोस् फुलोस्, निराशमा भएका जनताहरूले आशा हुन्, सबै उद्योग कारखानाहरू खुलोस् होइन। र अनि यो वृद्ध भत्ता चाहिँ यो 70बाट थियो, यो 75 पुर्याएछ, अलिक यो दुःख लाग्यो, हामी पनि अब पाउने पाउने बेला भयो नि त, पाइन्छ कि भन्ने आश थियो, झन् उता 5 वर्ष उता गयो, यसमा चाहिँ अलिकति दुःख लाग्छ, अरू सबै ठिक छ, यसलाई अलिक घटाइयोस् है। अनि त्यसपछि उद्योग कारखाना खुलोस्, जागिर खान पाऊँ, म पनि जागिर खाने तयारीमा छु, किनभने अब नेपालतिर अब जुवा खानाहरू, रन्डी खानाहरू, बेस्या खानाहरू, पापका अखडाहरू, विकृतिका अखडाहरू सबै हट्छन्, हट्छन्। चर्चहरू, क्रिस्चियनहरू सबै नेसनालिटी मात्रै हुन्छ, यति हजुर ढुक्क हुनु, नेसनालिटी मात्रै हुन्छ। त्यसपछि आएर भिडियो लामो बनाउँदिनँ फेरि। यो अहिले त मैले भनिनँ, गोर्खा गएर आएको यो पुरानो आइडीमा भिडियो 10वटा भिडियोहरू रोकिदिएको छ है। अब यो पनि हेरौँ, यो पनि दिन्छ कि दिँदैन है। अनि त्यही भएर मैले नयाँ आइडी खोलेको, नयाँ आइडीमा चाहिँ तपाईँहरूले त्यसमा रोकिदिएछ भने नयाँ आइडीमा आएर हेर्नु, त्यही नाम छ। र विश्व के के हुन्छ, अब पानी एकदम अब यो 35 दिन अलिक सुरक्षित हुनु, भूकम्प पनि आउन सक्छ। ताजा अपडेट म निकालिहाल्छु लिस्टका कुराहरू, हुरी बतासहरू, तुफानहरू 35 दिन है मैले म्याद राखिदिएको छु। र त्यसपछि आएर एकदम जलको भय छ, खोलाको तिरहरूमा नबस्नुहोस्।
अनि त्यसपछि आएर अब इरान र अमेरिका र इजरायलको के हुन्छ भने अमेरिकामा अहिले खासै केही हुँदैन। अमेरिका अहिले स्थिर नै हुन्छ। 1 वर्ष 1.5 वर्षमा अमेरिका स्थिर हुन्छ, आफ्नो पावर देखाउनुहुन्छ। अहिलेसम्म सुपर पावर हुन्छ, सुपर पावर 1 वर्षसम्म जान्छ उहाँको। र अनि इरान कुनै पनि हालतमा हार्न चाहँदैन। यति उसलाई हराउनलाई विश्व कतिवटा 7वटा राष्ट्र लागे पनि यति तहस नहस हुन गाह्रो छ। एकदम शेर जस्तो देखाउनु भएको छ मलाई। र अनि मैले भनेको थिएँ होइन, मट्टीतेल डिजेल पाइँदैन, चार पाङ्ग्रे गुड्दैन भनेर आज त्यो समय आयो है, त्यो समय आयो। अनि मट्टीतेलहरू पनि राख्नुहोस् होला, त्यो स्टोभ पहिला बाल्थ्यौँ नि दम दिने के के हो त्यो पनि राख्नु होला। खोजी भोलि जे पनि पर्न सक्छ। यो 35 दिन चाहिँ प्रकृतिको ताण्डव रूप छ है। अनि त्यसमा पनि मानवमा यो भाइरस तताइदिनुहुन्छ। यो तातेपछि मानवले केही नै देख्दैन। र अनि अर्को कुरो अमेरिकामा के हुन्छ भनेर फेरि पनि फोन गरेर अघि भर्खर पनि सोध्नु भएको थियो मैले यो यहाँ बस्नुभन्दा अगाडि। अमेरिका 1.5 वर्षमा केही हुँदैन, सुपर पावरमै हुन्छ। उसले धेरै छेद विच्छेद गर्छ र पछि गएर अमेरिका भन्ने राष्ट्र हुँदैन, अमेरिका खरानी हुन्छ। धेरै पेट्रोल पम्पहरूमा आगो लाग्छ, लाल सागर चाहिँ रगत सागर हुन्छ मैले भनिरहेको छु। मुस्लिम कन्ट्रीहरू धेरै तहस नहस हुन सक्छ र हाम्रो नेपालमा पनि आन्दोलनहरू उग्र रूपमा हुन्छ, सेना निस्किने वातावरण बन्छ। र अनि अर्को कुरो के मैले भन्न लाग्थेँ भने अनि अब कस्तो कानुन बन्छ भने मैले योभन्दा अगाडि पनि कति भिडियोमा भनेको छु, हातमा रसी गलामा फाँसी अग्नि साक्षी। आमाले रगतको खोलो पनि मा डुब्नु नि पर्दैन, चट्ट फाँसी दियो जलाइदियो भनेर उहिले भनेको थियो। ती भनेका कुराहरू मैले हुँदैछु। र पैसामा नि 7 नम्बर आउँछ, जग्गाहरू सबै हकबन्दीहरू हुन्छ, सबै लाल पूर्जाहरू सबै यो भएका लाल पूर्जाहरू सबै खारेज हुन्छ, फेरि नयाँ लाल पूर्जा निकाल्नुपर्ने स्थिति हुन्छ र कसको जग्गा कति छ भन्ने कुरा त्यो पनि थाहा हुन्छ। जति पनि बेविचारी, दुराचारी, कालाबजारी, सेताबजारीहरू सबै छन् नि, यी सबै हुन्छ। बोर्डिङहरू पनि छानबिन हुन्छ, प्योरिटी के नेसनालिटी हुन्छ। अब यति भन्दै हजुरसँग बिदा चाहन्छु। जय नेपाल आमा, जय गुरु गोरखनाथ, जय गोर्खाकाली। फेरि अर्को भिडियोमा आउँछु।